काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अब खोला मात्रै होइन, टुँडी खेल खुल्ला मञ्च पनि आफ्ना कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भनेर उनले लेखेका छन्। सिधा कुरा यही हो, राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गर्न अस्वीकार गरेपछि धेरैले उनलाई धन्यवाद दिए। गलत नियतले ल्याएको भूमि सम्बन्धी अध्यादेश कहिल्यै स्वीकार नगर्नुहोला भन्दै सुझाव दिए। तर उही नेलो उही बेलो उही बाउको उही चेलो भन्ने उखानलाई सार्थकता बनाइदिए। घुमी फेरि गिरिबन्धु नै बेच्ने अध्यादेश ल्याए। मेयर बालेनले भने झैँ अब खोला मात्रै होइन, टुडी खेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने कानुन बनाए। अब अध्यादेश, सिद्ध्यादेश, सत्यनाश देश, सक्यो देश। भूमि सम्बन्धी अध्यादेश ल्याएर प्रमाणित गरेको छ कि आफ्नो स्वार्थपूर्तिका लागि यो दुई दलका नेता र राष्ट्रपतिले कुनै हदसम्म गएर नेपाल राष्ट्रका सबै जग्गा जमिन, नदी नाला, वन जङ्गल, निकुञ्ज जस्ता राष्ट्रको सम्पत्ति आफ्नो कार्यकर्तामा बाँड्नेछन्। भूमिहीनहरूलाई जमिन दिने नाममा आफ्ना कार्यकर्ताहरूलाई सरकारी जमिन बाँड्ने पञ्चायतकालीन ट्याक्टिसको पुनरावृत्ति हो यो भूमि सम्बन्धी अध्यादेश। होइन भने विधेयक ल्याएर संसदमा छलफल गरी पारित गर्नमा किन हिचकिचाहट? भूमिहीनहरूले भूमि पाउने कुरामा कसले विरोध गर्छ र भनेको। उता भूमि आयोगमा राजनीतिक भागबण्डाको चलन लामो समयदेखि चल्दै आएको छ। आफू अनुकूल नेता कार्यकर्ताको भर्तीका लागि यसलाई एउटा गतिलो हतियार बनाउँदै आएका छन्। यो भूमि आयोग यसअघि 18वटा बनिसकेका छन्। अहिले गठन भएको नेतृत्व 19औं हो। सुकुम्बासी जस्ताका तस्तै छन्। यसले भन्छ यो भूमि आयोग होइन, भूमिगत लुट्ने आयोग हो। यिनीहरू गरिबी र सुकुम्बासी देशबाट कहिल्यै पनि हटाउन चाहँदैनन्, किनकि यिनकै नाममा राजनीति गर्नु छ, टिक्नु छ, गरिबलाई सर्वहारा बनाएर। त्यो पनि एमाले जति सुकुम्बासीमा अरू कसैले राजनीति गरेको छैन होला। अरू त अरू दमकमा केपी ओलीले सुकुम्बासीलाई 6 महिनामा धनी पूर्जा दिन्छु भनेको यतिका वर्षसम्म दिन सकेका छैनन्। अनि उल्टै ठुला कुरा, यथार्थमा सुकुम्बासी हटे भने रैथाने दलहरूको राजनीति गर्ने ठाउँ रहन्न। त्यही भएर अरबौंको भ्यू टावर बनाउँछन् अनि सुकुम्बासीलाई सुमसुमाउँछन्, राजनीति गर्छन् लाज पचेकाहरू। यिनीहरूले सुकुम्बासी समस्या समाधान गर्छु भन्नु र मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भन्नु एउटै हो। समयसँगै बितेर जानेछन्, तर समस्या जहाँको त्यहीँ रहन्छ। 2047 मङ्सिर 9 गते सुकुम्बासी समस्या समाधानका लागि पहिलो आयोग बनेको थियो। त्यसपछि हालसम्म 14 आयोग बनिसके, तर 35 वर्षसम्म नि समस्या समाधान हुन सकेको छैन। आयोगहरू राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बन्ने गरेका छन्। अब भन्नुहोस्, आजसम्म समाधान नहुनुको कारण के हो? प्रश्न अनुत्तरित छ। सुकुम्बासी समस्याको जड भनेकै कंग्रेस र एमाले हुन्, जसका नेताहरू सुकुम्बासी जग्गा बेचेर महलमा बस्छन्। कोही सुकुम्बासी बनेर ललिता निवास कृत्य गर्छन्, कोही बाउलाई सुकुम्बासी बनाएर जग्गा हडप्छन्। सक्कली सुकुम्बासी त्रिपालमा, नक्कली सुकुम्बासी संसदमा छन्। यिनै दलहरूले पालेका करोडपति सुकुम्बासी हुन्। यी सुकुम्बासी ललिता निवासको जग्गा किन्ने हैसियत राख्छन्। वास्तविक सुकुम्बासी कहाँ छन् थाहा छैन, तर सबै कंग्रेस र एमाले नेताहरूका खेतला हुन्। यिनीहरू कुन वर्गका लागि राजनीति गर्छन् सबैलाई छर्लङ्ग थाहा छ। राजधानीभित्रका नदी किनारमा 80% राजनीतिक दलका हुकुमबासी गुरिल्ला छन्। हुकुमबासी समस्यालाई सुकुम्बासी समस्या भनेर समाधान गर्न खोज्ने कहिल्यै समाधान हुँदैन। होइन भने यी सबैलाई सहरको मुटुमा नै सुकुम्बासी जग्गा चाहिने चाहिँ किन? वास्तविक सुकुम्बासीले त सरकारले पहिचान गरेर उपलब्ध गराएको स्थानमा गएर बस्नुपर्ने होइन र? त्यो थापाथली चोकै जग्गा चाहिँ किन चाहियो? त्यसैले यी नेताहरूको नजरमा यिनीहरू सुकुम्बासी होलान्, तर सम्पूर्ण देशको जनतालाई थाहा छ कि त्यहाँ हुने सुकुम्बासी वास्तविक को हो र बनाइएको के हो भनेर। सुकुम्बासीको अर्थ यिनीहरूको मुखै पछि फरक छ। यहाँ यति ग्रुप पनि सुकुम्बासी, बालुवाटार जग्गा प्रकरण पनि सुकुम्बासी, गोकर्ण रिसोर्ट पनि सुकुम्बासी, बाँसबारी छाला जुत्ता उद्योगको जग्गा प्रकरण पनि सुकुम्बासी। लुट खाओ सिद्ध्याओ। चुनावै पछि गरिबलाई घर दिने बाचा गरिन्छ। वर्षै पछि सुकुम्बासी निवारण आवास योजना पिछडापन मुक्त अभियानमा अरबौं बजेट छुटिन्छ। वास्तविक आवासविहीनहरूको हालत बीसौं वर्षदेखि यस्तै छ। सिंहदरबारको कुनामा बसेर देशको मुहार फेर्न सकिँदैन। गाउँका सिंहदरबारले गरिबको चोक्टा खाइसके। रुकुम, रोल्पा, कर्णाली, श्रमिक, मजदुर, सुकुम्बासी भन्दा भन्दै नेताहरू प्लेन चार्टर गरेर हिँड्ने भए। दर्जनौं स्थानमा घर घडेरी जोड्न सफल भए। बुर्जुवा शिक्षा पढ्न सन्तान अमेरिका, अस्ट्रेलिया पठाउन लागे। आफ्नो अग्रगामी मिसन पुरा गरे। 2 पटक, 3 पटक, 5 पटक प्रधानमन्त्री भइसकेकाहरू लाजै नमानी शासक वर्गका कारण नेपाल विकास हुन सकेन भन्छन्। शासक वर्ग भनेको को हो फेरि? निमुखा वर्ग वा सुकुम्बासी वर्ग वा सीमान्तकृत वर्ग वा 70 लाख वैदेशिक रोजगारमा गएका वर्ग वा सर्प पाल्न राज्यको ढुकुटीबाट 72 करोड लिने झलनाथ खनाल वर्ग? सुनका लट्ठा भिरी ब्रान्डेड सुट बुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क 5 तारे होटलमा छिरेर दारू पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी असली सुकुम्बासीको दुश्मन हुन्। एमाले कङ्ग्रेस यस्तै गरिरहेको छन्। चन्द्रागिरी रिसोर्ट, कार्की ब्याङ्क्वेट, 4 तारे 5 तारे होटलमा बसेर मार्क्स र लेनिनको कुरा, बालकोट र बुढानीलकण्ठको गगनचुम्बी महलबाट समाजवादका गफ, उद्योगी र व्यापारीसँग कुम जोडेर सुकुम्बासी र कमलरीको चर्चा। अब त निर्जीव ढुङ्गा पनि लजाइसक्यो। ओली, देउवा र प्रचण्डले धेरै वर्षदेखि सत्ताको रस धेरै पिसकेका छन्। भोटका लागि जनता सधैँ अशिक्षित, गरिब र रोगी राख्ने कुकृत्यलाई झोले मार्फत बोकेर अझै कति गर्ने राजनीति थाहा छैन। जुन दिनदेखि देशमा छाप्रो र सुकुम्बासी बस्ती देखिन छोड्छ त्यो दिनदेखि कम्युनिस्ट राजनीति सकिन्छ। त्यसैले कहिले पनि हटाउन दिँदैनन्। सुकुम्बासीलाई झोले बनाउने अनि सुकुम्बासी व्यवसाय अटुट राख्ने प्रवृत्ति बन्द गर्नै पर्छ। सुकुम्बासी व्यवसायले बुटोलका सुकुम्बासी भैँसेपाटीका राजा भएका छन्। अझ कति तन्काउने? सुकुम्बासीका नाममा सहरलाई नै कुरूप बनाउने करोडका मालिक हुकुमबासी धेरै जन्मे यहाँ। हटाउनै पर्छ। बरु गाउँतिरका बाँझा जमिन उपलब्ध गराऊ, तिनीहरूलाई काम गरेर खान देऊ। यसमा पनि पुर्ख्यौली थलो वा अन्त कतै घर जग्गा नहुने भूमिहीनलाई जग्गा दिने कुरामा विमति छैन, तर पुर्ख्यौली थलोको जग्गा बाँझो राख्ने कथित सुकुम्बासी र भूमाफियालाई जग्गा दिन खोज्नु मुलुकमाथिको डकैती हो, यो मुलुकमाथिको गद्दारी हो। यो देशका नेताहरू सुकुम्बासीको नाममा भुकिरहन्छन्, तर गरिबहरू उपचार नपाएर मरिरहेको कहिले देख्दैनन्। यिनै पुराना दलहरूले शासन गरिरहने हो भने अबको 10-12 वर्षमा देशका सबै जनता सुकुम्बासी हुने निश्चित जस्तै छ। जसले ढुङ्गा गिटी क्रसर उद्योग सञ्चालन गरेर प्राकृतिक स्रोत साधनको लुट मचाए, गुन्डा उत्पादन गर्ने भ्रष्ट उद्योगपति, व्यापारी र दलाल कर्मचारी मात्र जग्गा धनी रहने 100% पक्का पक्की जस्तै छ। वास्तविक सुकुम्बासी र वास्तविक पिछडिएका वर्ग सधैँ ओझेलमा, नक्कली सुकुम्बासी र नक्कली पिछडिएका वर्ग सधैँ मालामालमा। नपत्याए समानुपातिक टिकट वितरण हेरौँ न, सिस्टममा नै नक्कली। जसरी सूर्य पश्चिमबाट उदाउँदैन त्यसै गरी सुकुम्बासी समस्या समाधान हुँदैन, भ्रष्टाचार अन्त्य हुँदैन, महँगी घट्दैन, बेरोजगारी हट्दैन। कारण फोहोरी राजनीति। सुकुम्बासी आयोग, भूमि आयोग, गरिब निवारण आयोग, युवा आयोग, स्वरोजगार आयोग जस्ता फजुल संस्थाहरू खारेज नगरेसम्म न सुकुम्बासी समस्या समाधान हुन्छ न गरिबीको अन्त्य हुन्छ। थप 2-4 मन्त्रालयको ढोका पनि तालचा लगाउन जरुरी छ स्थायी समाधान चाहने हो भने, नत्र सुकुम्बासी र हलिया प्रथा अन्त्य गर्न झुपडीबाट निस्केको एमाले पार्टीको कुल सम्पत्ति अरबौं अर्ब छ। पूर्व सुकुम्बासी विष्णु पौडेल, पूर्व किसान वामदेव गौतम, पूर्व हली ईश्वर पोखरेल, पूर्व सर्वहारा प्रचण्ड, पूर्व भूमिहीन केपी ओलीका घर संसारकै धनाढ्य टाटा र अम्बानीका घरलाई मात खुवाउने खालका छन्। जीवनस्तर बिल गेट्स र वारेन बफेटको भन्दा माथि छ। रबाब त विश्वमै नभएको छ। अब केही भन्नुपर्छ? मेयर बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्, अब खोला मात्रै होइन, टुँडी खेल खुल्ला मञ्च पनि आफ्ना कार्यकर्तालाई दिने अध्यादेश पास भएछ। बधाई छ सरकारमा रहेका कार्यकर्ताहरूलाई भनेर उनले लेखेका छन्। सिधा कुरा यही हो, राष्ट्रपति रामचन्द्र पौडेलले भूमि सम्बन्धी अध्यादेश जारी गर्न अस्वीकार गरेपछि धेरैले उनलाई धन्यवाद दिए। गलत नियतले ल्याएको भूमि सम्बन्धी अध्यादेश कहिल्यै स्वीकार नगर्नुहोला भन्दै सुझाव दिए। तर उही नेलो उही बेलो उही बाउको उही चेलो भन्ने उखानलाई सार्थकता बनाइदिए। घुमी फेरि गिरिबन्धु नै बेच्ने अध्यादेश ल्याए। मेयर बालेनले भने झैँ अब खोला मात्रै होइन, टुडी खेल खुल्ला मञ्च पनि आफ्नो कार्यकर्तालाई दिने कानुन बनाए। अब अध्यादेश, सिद्ध्यादेश, सत्यनाश देश, सक्यो देश। भूमि सम्बन्धी अध्यादेश ल्याएर प्रमाणित गरेको छ कि आफ्नो स्वार्थ पूर्तिका लागि यो दुई दलका नेता र राष्ट्रपतिले कुनै हदसम्म गएर नेपाल राष्ट्रका सबै जग्गा जमिन, नदी नाला, वन जंगल, निकुञ्ज जस्ता राष्ट्रको सम्पत्ति आफ्नो कार्यकर्तामा बाँड्नेछन्। भूमिहीनहरूलाई जमिन दिने नाममा आफ्ना कार्यकर्ताहरूलाई सरकारी जमिन बाँड्ने पञ्चायतकालीन ट्याक्टिसको पुनरावृत्ति हो यो भूमि सम्बन्धी अध्यादेश। होइन भने विधेयक ल्याएर संसदमा छलफल गरी पारित गर्नमा किन हिचकिचाहट? भूमिहीनहरूले भूमि पाउने कुरामा कसले विरोध गर्छ र भनेको। उता भूमि आयोगमा राजनीतिक भागबण्डाको चलन लामो समयदेखि चल्दै आएको छ। आफू अनुकूल नेता कार्यकर्ताको भर्तीका लागि यसलाई एउटा गतिलो हतियार बनाउँदै आएका छन्। यो भूमि आयोग यसअघि 18वटा बनिसकेका छन्। अहिले गठन भएको नेतृत्व 19औं हो। सुकुम्बासी जस्ताका तस्तै छन्। यसले भन्छ यो भूमि आयोग होइन, भूमिगत लुट्ने आयोग हो। यिनीहरू गरिबी र सुकुम्बासी देशबाट कहिल्यै पनि हटाउन चाहँदैनन्, किनकि यिनकै नाममा राजनीति गर्नु छ, टिक्नु छ, गरिबलाई सर्वहारा बनाएर। त्यो पनि एमाले जति सुकुम्बासीमा अरू कसैले राजनीति गरेको छैन होला। अरू त अरू दमकमा केपी ओलीले सुकुम्बासीलाई 6 महिनामा धनी पूर्जा दिन्छु भनेको यतिका वर्षसम्म दिन सकेका छैनन्। अनि उल्टै ठुला कुरा, यथार्थमा सुकुम्बासी हटे भने रैथाने दलहरूको राजनीति गर्ने ठाउँ रहन्न। त्यही भएर अरबौंको भ्यू टावर बनाउँछन् अनि सुकुम्बासीलाई सुमसुमाउँछन्, राजनीति गर्छन् लाज पचेकाहरू। यिनीहरूले सुकुम्बासी समस्या समाधान गर्छु भन्नु र मदन भण्डारीको हत्यारा पत्ता लगाउँछौँ भन्नु एउटै हो। समयसँगै बितेर जानेछन्, तर समस्या जहाँको त्यहीँ रहन्छ। 2047 मङ्सिर 9 गते सुकुम्बासी समस्या समाधानका लागि पहिलो आयोग बनेको थियो। त्यसपछि हालसम्म 14 आयोग बनिसके, तर 35 वर्षसम्म नि समस्या समाधान हुन सकेको छैन। आयोगहरू राजनीतिक दलका कार्यकर्ता भर्ती केन्द्र बन्ने गरेका छन्। अब भन्नुहोस्, आजसम्म समाधान नहुनुको कारण के हो? प्रश्न अनुत्तरित छ। सुकुम्बासी समस्याको जड भनेकै कंग्रेस र एमाले हुन्, जसका नेताहरू सुकुम्बासी जग्गा बेचेर महलमा बस्छन्। कोही सुकुम्बासी बनेर ललिता निवास कृत्य गर्छन्, कोही बाउलाई सुकुम्बासी बनाएर जग्गा हडप्छन्। सक्कली सुकुम्बासी त्रिपालमा, नक्कली सुकुम्बासी संसदमा छन्। यिनै दलहरूले पालेका करोडपति सुकुम्बासी हुन्। यी सुकुम्बासी ललिता निवासको जग्गा किन्ने हैसियत राख्छन्। वास्तविक सुकुम्बासी कहाँ छन् थाहा छैन, तर सबै कंग्रेस र एमाले नेताहरूका खेतला हुन्। यिनीहरू कुन वर्गका लागि राजनीति गर्छन् सबैलाई छर्लङ्ग थाहा छ। राजधानीभित्रका नदी किनारमा 80% राजनीतिक दलका हुकुमबासी गुरिल्ला छन्। हुकुमबासी समस्यालाई सुकुम्बासी समस्या भनेर समाधान गर्न खोज्ने कहिल्यै समाधान हुँदैन। होइन भने यी सबैलाई सहरको मुटुमा नै सुकुम्बासी जग्गा चाहिने चाहिँ किन? वास्तविक सुकुम्बासीले त सरकारले पहिचान गरेर उपलब्ध गराएको स्थानमा गएर बस्नुपर्ने होइन र? त्यो थापाथली चोकै जग्गा चाहिँ किन चाहियो? त्यसैले यी नेताहरूको नजरमा यिनीहरू सुकुम्बासी होलान्, तर सम्पूर्ण देशको जनतालाई थाहा छ कि त्यहाँ हुने सुकुम्बासी वास्तविक को हो र बनाइएको के हो भनेर। सुकुम्बासीको अर्थ यिनीहरूको मुखै पछि फरक छ। यहाँ यति ग्रुप पनि सुकुम्बासी, बालुवाटार जग्गा प्रकरण पनि सुकुम्बासी, गोकर्ण रिसोर्ट पनि सुकुम्बासी, बाँसबारी छाला जुत्ता उद्योगको जग्गा प्रकरण पनि सुकुम्बासी। लुट खाओ सिद्ध्याओ। चुनावै पछि गरिबलाई घर दिने बाचा गरिन्छ। वर्षै पछि सुकुम्बासी निवारण आवास योजना पिछडापन मुक्त अभियानमा अरबौं बजेट छुटिन्छ। वास्तविक आवासविहीनहरूको हालत 20औं वर्षदेखि यस्तै छ। सिंहदरबारको कुनामा बसेर देशको मुहार फेर्न सकिँदैन। गाउँका सिंहदरबारले गरिबको चोक्टा खाइसके। रुकुम, रोल्पा, कर्णाली, श्रमिक, मजदुर, सुकुम्बासी भन्दा भन्दै नेताहरू प्लेन चार्टर गरेर हिँड्ने भए। दर्जनौं स्थानमा घर घडेरी जोड्न सफल भए। बुर्जुवा शिक्षा पढ्न सन्तान अमेरिका, अस्ट्रेलिया पठाउन लागे। आफ्नो अग्रगामी मिसन पुरा गरे। 2 पटक, 3 पटक, 5 पटक प्रधानमन्त्री भइसकेकाहरू लाजै नमानी शासक वर्गका कारण नेपाल विकास हुन सकेन भन्छन्। शासक वर्ग भनेको को हो फेरि? निमुखा वर्ग वा सुकुम्बासी वर्ग वा सीमान्तकृत वर्ग वा 70 लाख वैदेशिक रोजगारमा गएका वर्ग वा सर्प पाल्न राज्यको ढुकुटीबाट 72 करोड लिने झलनाथ खनाल वर्ग।
सुनका लट्ठा भिरी ब्रान्डेड सुटबुट लगाई प्राडोबाट झरेर सुकुम्बासी आन्दोलनमा भाग लिई भूमाफियासँग लुसुक्क 5 तारे होटलमा छिरेर दारू पार्टी गरेर निजी महलमा सुत्ने नक्कली सुकुम्बासी असली सुकुम्बासीको दुश्मन हुन्। एमाले कङ्ग्रेस यस्तै गरिरहेको छन्। चन्द्रागिरी रिसोर्ट, कार्की ब्याङ्क्वेट, 4 तारे 5 तारे होटलमा बसेर मार्क्स र लेनिनको कुरा, बालकोट र बुढानीलकण्ठको गगनचुम्बी महलबाट समाजवादका गफ, उद्योगी र व्यापारीसँग कुम जोडेर सुकुम्बासी र कमलरीको चर्चा। अब त निर्जीव ढुङ्गा पनि लजाइसक्यो। ओली, देउवा र प्रचण्डले धेरै वर्षदेखि सत्ताको रस धेरै पिइसकेका छन्। भोटका लागि जनता सधैँ अशिक्षित, गरिब र रोगी राख्ने कुकृत्यलाई झोले मार्फत बोकेर अझै कति गर्ने राजनीति थाहा छैन। जुन दिनदेखि देशमा छाप्रो र सुकुम्बासी बस्ती देखिन छोड्छ त्यो दिनदेखि कम्युनिस्ट राजनीति सकिन्छ। त्यसैले कहिले पनि हटाउन दिँदैनन्। सुकुम्बासीलाई झोले बनाउने अनि सुकुम्बासी व्यवसाय अटुट राख्ने प्रवृत्ति बन्द गर्नै पर्छ। सुकुम्बासी व्यवसायले बुटोलका सुकुम्बासी भैँसेपाटीका राजा भएका छन्। अझ कति तन्काउने? सुकुम्बासीका नाममा सहरलाई नै कुरूप बनाउने करोडका मालिक हुकुमबासी धेरै जन्मे यहाँ। हटाउनै पर्छ। बरु गाउँतिरका बाँझा जमिन उपलब्ध गराऊ, तिनीहरूलाई काम गरेर खान देऊ। यसमा पनि पुर्ख्यौली थलो वा अन्त कतै घर जग्गा नहुने भूमिहीनलाई जग्गा दिने कुरामा विमति छैन, तर पुर्ख्यौली थलोको जग्गा बाँझो राख्ने कथित सुकुम्बासी र भूमाफियालाई जग्गा दिन खोज्नु मुलुकमाथिको डकैती हो, यो मुलुकमाथिको गद्दारी हो। यो देशका नेताहरू सुकुम्बासीको नाममा भुकिरहन्छन्, तर गरिबहरू उपचार नपाएर मरिरहेको कहिले देख्दैनन्। यिनै पुराना दलहरूले शासन गरिरहने हो भने अबको 10-12 वर्षमा देशका सबै जनता सुकुम्बासी हुने निश्चित जस्तै छ। जसले ढुङ्गा गिटी क्रसर उद्योग सञ्चालन गरेर प्राकृतिक स्रोत साधनको लुट मचाए, गुन्डा उत्पादन गर्ने भ्रष्ट उद्योगपति, व्यापारी र दलाल कर्मचारी मात्र जग्गा धनी रहने 100% पक्का पक्की जस्तै छ। वास्तविक सुकुम्बासी र वास्तविक पिछडिएका वर्ग सधैँ ओझेलमा, नक्कली सुकुम्बासी र नक्कली पिछडिएका वर्ग सधैँ मालामालमा। नपत्याए समानुपातिक टिकट वितरण हेरौँ न, सिस्टममा नै नक्कली। जसरी सूर्य पश्चिमबाट उदाउँदैन त्यसै गरी सुकुम्बासी समस्या समाधान हुँदैन, भ्रष्टाचार अन्त्य हुँदैन, महँगी घट्दैन, बेरोजगारी हट्दैन, कारण फोहोरी राजनीति। सुकुम्बासी आयोग, भूमि आयोग, गरिब निवारण आयोग, युवा आयोग, स्वरोजगार आयोग जस्ता फजुल संस्थाहरू खारेज नगरेसम्म न सुकुम्बासी समस्या समाधान हुन्छ न गरिबीको अन्त्य हुन्छ। थप 2-4 मन्त्रालयको ढोका पनि तालचा लगाउन जरुरी छ स्थायी समाधान चाहने हो भने, नत्र सुकुम्बासी र हलिया प्रथा अन्त्य गर्न झुपडीबाट निस्केको एमाले पार्टीको कुल सम्पत्ति अरबौं अर्ब छ। पूर्व सुकुम्बासी विष्णु पौडेल, पूर्व किसान वामदेव गौतम, पूर्व हली ईश्वर पोखरेल, पूर्व सर्वहारा प्रचण्ड, पूर्व भूमिहीन केपी ओलीका घर संसारकै धनाढ्य टाटा र अम्बानीका घरलाई मात खुवाउने खालका छन्। जीवनस्तर बिल गेट्स र वारेन बफेटको भन्दा माथि छ। रबाब त विश्वमै नभएको छ। अब केही भन्नुपर्छ?